नमस्कार, म मदन खाती, कार्यक्रम विमर्शमा स्वागत छ। दर्शकवृन्द, सर्वोच्च अदालतले फागुन 23 गते माओवादी केन्द्र र नेकपा एमाले बीचको एकीकरणलाई खारेज गर्ने जुन फैसला गर्यो त्यसको पुनरावलोकनको लागि यति बेला माओवादी केन्द्र सर्वोच्च अदालत पुगिसकेको छ। मुख्य गरी त कुनै पनि मुद्दाको पुनरावलोकन गर्ने त्यो आधारको रूपमा यदि फैसला भइसकेपछि, मुद्दाको किनारा लागिसकेपछि कुनै महत्त्वपूर्ण तथ्य फेला परे वा उक्त फैसला चाहिँ स्थापित नजिर र न्यायिक जुन सिद्धान्त छ त्यसको प्रतिकूल भएमा चाहिँ पुनरावलोकनमा जानुपर्ने भन्ने त्यो सामान्य रूपमा त्यही मानिन्छ। तर आजको दिनमा जसरी नेकपाको जुन एकीकरण थियो, नेकपा बनिसकेपछि त्यसलाई चाहिँ खारेज गर्ने, एकीकरण नै अवैध बनाउने र पूर्ववत एमाले र माओवादी ब्युँताउने जुन सर्वोच्च अदालतको फैसला छ, उक्त फैसलाको पुनरावलोकनको सैद्धान्तिक आधारहरू के छन्, त्यसको सम्भावनाहरू के छ र आजको दिनमा राजनैतिक रूपमा जसरी शक्तिहरू विभाजित भएका छन् यो अवस्थामा चाहिँ त्यो सर्वोच्च अदालतले फेरि पुनरावलोकन गरेर एक बनाइदिँदैमा एक ठाउँमा उभिन सक्ने वातावरण छ छैन, आज हामी यिनै विषयमा र देशको पछिल्लो राजनैतिक अवस्थामा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीसँग वरिष्ठ अधिवक्ता रामनारायण बिडारी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँहरूले यो पुनरावलोकनको जुन अहिले निवेदन लिएर सर्वोच्च अदालतमा पुग्नुभयो, त्यो पछाडिको कारण र त्यसका सैद्धान्तिक आधारहरू के के हो?
वास्तवमा यो पुनरावलोकन कहिलेकाहीँ मानवीय त्रुटि हुन सक्छ, ह्युमन इरर भन्छन् नि। सर्वोच्च अदालतमा बस्ने न्यायाधीश पनि मान्छे हुन्छ, त्यो मेसिन हुँदैन। मान्छेले कुनै काम गर्दा त्रुटि गर्न सक्छ, त्रुटि गरेर चाहिँ नि समाजमा ठुलै उथल पुथल हुनसक्छ अथवा कुनै व्यक्तिलाई अत्यन्तै ठुलो मर्का पर्न सक्छ। त्यसलाई दृष्टिगत गरेर पुनरावलोकन सम्बन्धी व्यवस्था गर्ने काम गरे, नत्र एउटै अदालतले छिनेको मुद्दा सोही अदालतले फेरि दोहोऱ्याएर हेर्ने भन्ने चान्स कम हुन्छ, होइन? त्यसो भएको हुनाले हामीले संविधान बनाउँदाखेरि 2047 सालको संविधानमा चाहिँ के थियो भने जसले फैसला गरेको हो पुनरावलोकन त्यही न्यायाधीशले हेर्ने, त्यहाँ बहस पनि हुँदैन। इजलासमा बसेर होइन, च्याम्बरमा बसेर, आफ्नो कोठामा बसेर न्यायाधीशले हेरेर ए मैले गल्ती नै गरेर रहेछु अघि भन्ने रियलाइज गरेर सोही न्यायाधीशले, फैसला गर्ने न्यायाधीशले नै आफैले गरेको फैसला सच्याउन सक्थ्यो। तर हामीले यो अहिलेको 72 सालको संविधान सभाबाट बनाउँदा चाहिँ जसले फैसला गर्यो त्योभन्दा बाहेकको न्यायाधीशले हेर्ने, त्यो पनि 3 जना न्यायाधीशले हेर्ने भनेपछि अलि फराकिलो भयो। अब अर्को न्यायाधीशले हेर्दा त अर्को दृष्टिकोणले हेर्न सक्छ, पहिलाको न्यायाधीशले देखेको कुरा यसले नदेखेको कुरा यसले देख्न सक्छ, पहिलाको न्यायाधीशले अनजस्टिस गरेको कुरा यसले जस्टिस गरिदिन सक्छ। त्यस कारणले पनि यो अलिक फराकिलो छ।
तर यो त कार्यान्वयनमा गइसकेको, जस्तो त्यसका विभिन्न घटकहरूमध्ये ऋषि कटेलको नेकपाले त्यो कार्यान्वयनमा लगिसकेको अवस्था, एमाले कार्यान्वयनमा लगिसकेको अवस्था, निर्वाचन आयोग उसले लगिसकेको अवस्था, माओवादी केन्द्रले भन्दैमा चाहिँ हुने सम्भावना छ पुनरावलोकन? यहाँहरूले चाहे जस्तै आउला?
अब सुन्नुहोस्, यसमा जहिले पनि के हुन्छ भने मुद्दा पुनरावलोकन गर्ने, रिभ्यू गर्नेमा कार्यान्वयन रोकिँदैन। त्यस कारणले यो कार्यान्वयन भयो भनेर रिभ्यू गर्नलाई रोक्नुपर्ने होइन। अब यो चाहिँ नि रिभ्यू चाहिँ त्यही भएर तपाईँले भनेअनुसार भएर सबै कार्यान्वयनमा गइसक्यो। त्यस कारणले सर्वोच्च अदालतले यसलाई अग्राधिकार, मोस्ट अग्राधिकार, प्रिफरेन्स दिएर, प्रायोरिटी दिएर यसलाई छिटोभन्दा छिटो यसको निर्गोल गर्नुपर्छ, नत्र अदालतको के काम? ऋषि कटेलजीले दिनुभएको मुद्दा नै कस्तो भयो, उहाँले दिएको करिब 3 वर्ष हुन लागेपछि फैसला भयो। यदि हाम्रो देशको जस्टिस डिले नभएको, विलम्ब नभएको हुने थियो भने यो 3 महिनामा फैसला गरिदिनु पर्थ्यो। त्यसपछि कसले न्याय पाउँथ्यो? कटेलजीले नै न्याय पाउनुहुन्थ्यो। अनि यत्रो चाहिँ नि नेकपाले जे जे काम गर्यो नि, उपनिर्वाचनमा भाग लियो, राष्ट्रिय सभामा भाग लियो, विभिन्न निर्णय गर्यो, विभिन्न कामहरू गर्यो, यी सबै काम चाहिँ नि अहिले बेहालतमा पुगेको छ नि, सारा अस्तव्यस्त भयो नि। तर सर्वोच्च अदालतमा मुद्दा त थियो त, न्यायाधीशले जागिर पनि खाइरहेकै छ त, न्यायाधीशहरू दिनदिनै अदालत आएकै छन् त।
यस्ता मुद्दाको बारेमा छिटो गरिदिनु पर्थ्यो, मजाले राखिदिने मुद्दामा, छिटो नगर्ने। जस्तो अस्ति प्रतिनिधि सभा विघटनको मुद्दा छिटो भयो नि, त्यस्तै यस्ता मुद्दाहरू छिटो गर्नुपर्छ। त्यस कारणले हामी पनि के भन्छौँ भने 2 महिनामा सिधाइदिनुहोस् न, 1 महिना सिधाइदिनुहोस् न, यो रिभ्यू हाल्दै हाल्दै त हामीले यो टेक्निकल कुरा यति भने, सैद्धान्तिक कुरा भने।
तर
अब म तेस्रो कुरा भन्छु, रिभ्यू अहिलेसम्म सर्वोच्च अदालतले सयौँका सयौँलाई उल्टाइदिएको छ मुद्दा। म तपाईँलाई सबै त भनेर साध्य हुँदैन, होइन, रामे श्यामेका मुद्दाहरू भनेर साध्य हुँदैन। म तपाईँलाई दुई तिनवटा मुद्दाको एक्जाम्पल दिन्छु। प्रेरणा राज्यलक्ष्मी देवी शाहको जग्गा, घर जग्गा सम्बन्धी मुद्दा सर्वोच्चले निस्सादियो यही पुनरावलोकनमा। लोकमान सिंह कार्कीलाई दुईजना न्यायाधीश, एकजना न्यायाधीशले नियुक्ति रोक्यो, दुईजना न्यायाधीशको बेन्चले नियुक्ति फोक्का गरिदियो, उहाँले जागिर खानुभयो। पछि रिभ्यू हाल्यो कसैले, त्यो रिभ्यूमा सर्वोच्च अदालत त्यो रिभ्यूलाई हेरेर त्यो पुनरावलोकनको निवेदनलाई हेरेर लोकमान सिंह कार्कीको नियुक्ति बदर गरिदियो सर्वोच्च अदालतले। लोकमान सिंह कार्कीको जागिर गयो।
तर अहिले
उहाँले कति काम गरिसक्नु भएको थियो? तपाईँले अघि भनेको प्रश्न, लोकमान सिंह कार्कीले के अरे अख्तियारमा बसेर कति गरिसक्नु भएको थियो? जति गरे पनि हुन्छ, त्यो फैसला कार्यान्वयन भयो भनेर नहुने होइन।
तर कसैको जागिरको सन्दर्भमा र दुई राजनैतिक फरक फरक विचार होइन अलग अलग भइसकेको अवस्थामा चाहिँ त्यो त एकै हुने सम्भावना चाहिँ कसरी देख्नुहुन्छ?
अब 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 म अर्को बताइदिन्छु, अब अर्को बताइदिन्छु, होइन म अर्को म बताएँ होइन, प्रधानमन्त्री त जे नि भन्नुहुन्छ उहाँको चाहिँ अब उहाँलाई कसैले केही गर्न सक्ने भएन होइन।
किनकि अहिले प्रधानमन्त्रीको अभिव्यक्ति पनि यहाँले लगातार सुनिराख्नु भएको छ।
अब उहाँले बोलेको कुरालाई खण्डन गर्न पनि मैले खण्डन गरेँ भने सानसाना टेलिभिजनले भन्ला, सानसाना अनलाइनले भन्ला, उहाँले बोलेका कुरालाई देशभरिका चाहिँ नि सरकारी संयन्त्रहरू जम्मै प्रभाव परेर तिनीहरूले प्रचार गर्छन्। त्यस कारण उहाँको कुरापट्टि नजाउँ। मेरो यति कुरा हो कि रिभ्यूमा अब अर्को इक्जाम्पल दिन्छु, रञ्जन कोइराला श्रीमतीको हत्या गरेर चाहिँ नि दोषी ठहर भएका थिए, उनलाई चाहिँ नि सर्वोच्च अदालतले रिभ्यू गरेर ड्याङ्ग के गरिदियो?
अनि पुनरावलोकन हुन्छ कि हुँदैन भन्नेमा विवाद भएन, तर यो मुद्दामा चाहिँ पुनरावलोकनमा आउन सक्ने परिणाम के होला भन्ने विषय चाहिँ अहिले।
मैले पुनरावलोकन होइन, पुनरावलोकनबाट कार्यान्वयन भए पनि, तपाईँको प्रश्न थियो कार्यान्वयन भएपछि असिलो हुन्छ नि भन्ने थियो नि, कार्यान्वयन भए पनि ती सबै निष्क्रिय हुन्छन्, पुनरावलोकन हुन्छ भन्ने कुराको प्रमाण यो।
तर अहिले उठिराखेको प्रश्न चाहिँ नाम नै।
अब म तपाईँलाई अर्को यहीँ बताइदिन्छु। तपाईँले सोध्नुभयो एमाले एमाले काम गरिसक्यो, माओवादीले माओवादी काम गरिसक्यो, अब निर्वाचन आयोगले निर्वाचन आयोगको काम गरिसक्यो, जसले जेसुकै गर। कटेलको मुद्दा चाहिँ नि 3 वर्ष लाएर त हुँदो रहेछ, 3 वर्षसम्म काम गरिसकेको थियो नि त, त्यो त फैसला गरेर उल्टाइदिँदो रहेछ त, तिमी चाहिँ नि गरे एकता होइन भन्दो रहेछ त। अब यो पनि छिटो गरिदियो भने हुन्छ, कार्यान्वयनले रोक्दैन। मैले यति भने कार्यान्वयनले रोक्दैन। अब जहाँसम्म अर्को प्रश्न छ, त्यस्तो कुनै ग्राउन्ड छ र, त्यस्तो कुनै स्थिति छ र उल्टिने, हाल्दैमा उल्टिन्छ भन्ने प्रश्न गर्नुहुन्छ भने उल्टिने गुन्जाइस धेरै भएकोले हाले।
के के छ आधार भन्नुहोस् त?
100% यो यदि यो देशमा निष्पक्ष सक्रिय चाहिँ न्याय हुने हो भने यो उल्टिन्छ।
कसरी उल्टन्छ? किनकि अहिले चाहिँ उठिराखेको प्रश्न नामको आधारमा यदि पार्टीको नाम नै अवैधानिक भयो भने कसरी चाहिँ पार्टी हुन्छ? नाम बिनाको पार्टी त हुन सक्दैन।
अब दुई तिनवटा कारण
त्यसपछि चाहिँ त्यही कार्यान्वयनको लागि सहज होस् भनेर सर्वोच्च अदालत अलि अगाडि बढेर चाहिँ यहाँहरूको एकीकरण नै त्यसलाई चाहिँ खारेज गरेर पूर्ववत अवस्थामा फर्काइदिएको हो। र यदि यहाँहरूलाई चाहिँ फेरि दुई पार्टीका अध्यक्षहरूको मन मिल्यो भने, पार्टीको पनि सिद्धान्त धेरै कुरा मिल्यो भने फेरि एकीकरणको लागि त्यति बेला समय पनि उपलब्ध गराएको अवस्था थियो।
त्यो सर्वोच्चले उपलब्ध गराइरहनु पर्दैन नि। अहिले शेरबहादुर देउवाको पार्टी र महन्त ठाकुरको पार्टी मिल्छु भन्यो भने अदालतले भनिरहनु पर्छ? अदालत बढ्दा भयो भने त्यही हो।
होइन, यहाँहरूले भन्नुभएको थियो नि राजनीतिक दललाई चाहिँ एकीकरण खारेज गर्ने यताउति केही गर्न मिल्दैन र राजनीतिक फैसला गर्न मिल्दैन भन्ने कुरामा, त्यसको लागि पनि यहाँहरूलाई त्यो राजनीतिक कुरामा बाटो छेकेको अवस्था त थिएन नि त सर्वोच्चले।
थियो नि। तपाईँलाई म बताउँछु नि, हामीले संविधान बनाउँदा, म त संविधान सभाको चाहिँ संविधान मस्यौदाकारमा थिएँ, 5 जना र 15 जनाको टिममा पनि थिएँ। तपाईँलाई यो कुरा मैले भनिसकेँ जस्तो लाग्छ। हामीले संविधान बनाउँदाखेरि दुईवटा कुरालाई बडो हेक्का राखे। एउटा 15 सालमा राजनीतिक दल प्रतिबन्ध लगाइदिए हुनाले संविधानमा बडो होसपूर्वक यो राजनीतिक दल प्रतिबन्ध लगाइदेला नि फेरि, राजनीतिक दलको दर्ता खारेज गरिदेला नि फेरि भनेर होसपूर्वक धारा 269 धारा 270 मा हामीले लेख्यौँ। कुनै पनि कारण देखाएर कसैले पनि कहिल्यै पनि राजनीतिक दललाई प्रतिबन्ध लगाउने छैन भन्ने अर्थ लाग्ने हामीले लेख्यौँ। दोस्रो, तपाईँहरू मिडियालाई, कुनै पनि मिडियाले मिडियाको काम गर्दा तपाईँले काम गर्नुभयो, दोष हुने काम गरे सजाय पाउनु होला, तर तपाईँको मिडिया खारेज हुँदैन। यो दुईवटा हामीले जानी जानी गरे हो। अब सर्वोच्च अदालतको त्यो फैसलाले, दुईजना बेन्चको फैसलाले के गरिदियो भन्दा नेकपा भन्ने पार्टी चलाउनै पाइँदैन भनिदियो। अर्थात् के भनिदियो, दुईवटा पार्टी मिलेर अर्को नाउँ राखे पनि चलाउन पाइँदैन भने जस्तो गरिदियो। हामीलाई अर्को नाउँ राख भन्न भन्नु पर्थ्यो नि त, तिमीहरू मिलेछौ दुईवटा पार्टी, तिम्रो नाउँ के हो भन भनेर निर्वाचन आयोगलाई भन्नु पर्थ्यो अदालतले, यिनीहरूको नाउँ के हो सोधेर नाम परिवर्तन गरिदिनु भन्ने परमादेश जारी हुने ठहर छ पो भन्नु पर्थ्यो त। यी दुईटाले गरेको के अरे एकता पनि भङ्ग हुने, यी दुईटा स्वाभाविक बमोजिम चाहिँ पार्टीमा फर्किने, यो भन्ने अधिकार कहाँ भयो? त्यस कारणले जसले जे माग्न गएको थियो कटेलजीले नेकपा नेकपा गरी नेकपा माओवादी केन्द्र र नेकपा एमाले गरी पाऊँ भन्ने माग छ उसको। उनको माग चाहिँ नि कटेलजी, कमरेड कटेलजीको माग चाहिँ सूर्य चिन्ह मैले पाऊँ भन्ने छ। कटेलजीको माग दुईवटा एमाले र माओवादी मिलेर एकता गरेको सहमति पत्र छ नि, त्यो बदर गरी पाऊँ भन्ने छ। अनि दुईवटा 441 जना केन्द्रीय सदस्य दुईवटा मिलेर भएर त्यसले निर्णय गरेर निर्वाचन आयोगमा दर्ता गर्ने भन्ने निर्णय बदर गरी पाऊँ भन्ने छ। उनको त जम्मा एउटा माग छ, मेरो पार्टीको नाउँ त्यो पार्टीले त्यो मान्छेले राखेछ 441 को कमिटीले, त्यो नाम मैले मेरो पाऊँ, मेरो नाम उसलाई दिने गरे निर्णय बदर गरी पाऊँ भनेपछि उसको नाम यता कटेलजीले पाउने भए अरे। एक त त्यो कटेलजीले त्यो नाउँ पाउँछन् कि पाउँदैनन् त्यसमा पनि छलफलको विषय छ, त्यो मैले त्यता जान्न, नपाउनु पनि सक्छ, नजुधे नै हुनसक्छ, जुधेको होइन त्यो।
तर सर्वोच्च अदालतलाई भनिसकेका अवस्था छ आजको दिनमा।
तर उनले त्यस कारणले त्यतापट्टि म गइनँ भनेपछि अब उहाँलाई नाम दिएपछि त 441 जनाको कमिटी बाँकी छ, त्यो त भङ्ग भए होइन। विधान अन्तरिम विधान छ नि हाम्रो, 441ले पेस गरे, झन्डा भयो, चिन्ह भयो, सबै चिज त एज it is बाँकी छ त।
अन्तरिम विधान भयो, झन्डा भयो, सूर्य चिन्ह भयो, त्यो कुराहरू।
त्यसको नाम खाली भयो, डट डट भयो। त्यो नाम के राख्ने भन्ने कुरा सर्वोच्च आयोगलाई अधिकार छैन, निर्वाचन आयोगलाई नै अधिकार छैन। त्यो नाम राख्ने अब फेरि त्यही 441 नाम राख्ने हो।
तर अहिले यहाँहरू यदि सर्वोच्च अदालतको फैसलापछि जसरी चाहिँ विचारमा एक ठाउँमा हुँदाहुँदै पनि माधव कुमार नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड एक ठाउँमा हुँदाहुँदै पनि सर्वोच्च अदालतको फैसलापछि जसरी विभक्त भएको अवस्था छ नि, यो देशमा चाहिँ ऐन कानुन प्रधानमन्त्रीले जसरी भनिराख्नु भएको छ कि मुद्दा मामिलाबाट चाहिँ पार्टी कब्जा गर्न खोजिँदैछ, त्यो कुरा चाहिँ हामी हुन दिँदैनौँ भनेर प्रधानमन्त्रीको जुन अभिव्यक्ति आइराखेका छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ?
अनि प्रधानमन्त्रीलाई अर्को जवाफ दिनुहोस् न तपाईँले, मुद्दा मामिलाकै माध्यमबाट नेकपा ध्वस्त पारिँदैछ, कम्युनिस्ट आन्दोलन ध्वस्त पारिँदैछ भन्यो भने के हुन्छ? म बताइदिन्छु, होइन म सबै बताइदिन्छु।
विचार मिल्दैन, सिद्धान्त मिल्दैन, कार्यव्यवहार मिल्दैन भने फरक फरक ढङ्गले अगाडि बढ्दा के चाहिँ फरक पर्छ?
उहाँले होइन नेकपा भन्ने पार्टी कसले गठन गरे? ओलीजीले। यसको मियो मान्छे उहाँ र प्रचण्ड हो। आफूले किन गरे त? यो केही नमिल्ने भए किन गरे त?
उहाँले भनिसक्नुभयो हामीले त त्यति बेला दबाएर पेलेर चाहिँ त्यो नाममा जबरजस्ती गरे।
त ठिक छ, यो पार्टी भङ्ग अहिले किन गरे? उहाँ किन दीपावली गरे? पार्टी फुटेर दुई टुक्रा भयो भनेदेखि दीपावली गर्ने? यो पृथ्वीमा को मान्छे होला त्यस्तो, को सधैँ मान्छे होला त्यस्तो कि आफ्नो पार्टी फुटेर दुई टुक्रा भयो भनेर भनिदिएदेखि दीपावली गर्ने?
तर तपाईँहरू फेरि त्यही दीपावलीहरू गर्नेहरूसँग मिल्नुपर्छ भनेर अगाडि किन बढिराख्नु भएको छ त?
कोसँग मिल्नुपर्छ
त्यस्तै के जस्तै नेकपाको एकीकरणको कुरा फेरि चाहिँ यो नेकपा आओस् भन्ने कुरामा त कतै न कतै चाहिँ त्यो पनि
हो। त्यस कारणले नेकपाको 441 जो केन्द्रीय समिति छ नि, त्यही हो नि पूर्व नेकपा। अब अहिले त कटेलजीको नेकपा भयो होइन, पूर्व नेकपा त्यसको नाउँ के राख्ने होला, त्यो 441को बहुमतले जे भन्छ त्यही गर्ने। त्यो 441को बहुमत छ नि त, जता होला त्यही गर्ने। अब तपाईँले भनौँ पार्टी चाहिँ नि नेकपा पार्टी दुई टुक्रा भयो हो, 441 दुई टुक्रा भयो। अब बाँकी दुईटामा एमाले र माओवादी भएको थियो। अब माओवादी चोइटियो, बादलजीहरू चोइटियो, एमाले टक्क फुट्नलाई एकदम तयारीमा अवस्थामा छ। यो कसले गरायो? अनि त्यसपछि अब फेरि वाम तीन टुक्रा हुँदैछ, वामदेव अर्को टुक्रा बनाउँछु भन्दै हुनुहुन्छ। त यसरी 2/3 नजिकमा पुगेको ठुलो पार्टी बनेको कम्युनिस्ट पार्टी संसारकै नमुना थियो। यो संसारमै इलेक्टेड कम्युनिस्ट पार्टी सत्ता कब्जा गरेर कम्युनिस्ट पार्टीको सरकार चलाउने, क्रान्ति गरेर सरकार चलाउने त संसारमा धेरै छ। जनताद्वारा निर्वाचित नेकपा नाम कम्युनिस्ट पार्टीले सरकार चलाउने एउटा संसारको नमुना थियो यो। यसलाई कसैले खप्दैन थियो। Anti communist America, anti communist भारतका शासक, एन्टी कम्युनिस्ट युरोपियन विभिन्न यी सबै लागेर
अब विदेशलाई भन्दा पनि तपाईँहरू चाहिँ नमिल्ने, यो नेपालमा चाहिँ राजनीतिको तपाईँहरू चाहिँ भित्र चाहिँ मिल्नै नसक्ने र पार्टीभित्र आएको विग्रहलाई चाहिँ विदेशीलाई दोषारोपण गरेर आफू चाहिँ
होइन, उनीहरूलाई मन परेको थिएन। मैले भने बिगारे त यहीँबाट हो त, मैले भन्दैछु, उनीहरूलाई मन परेको थिएन, नेपालको यो शासन मन परेको थिएन। त्यसलाई चाहिँ नि मन नपरेपछि अब के गर्ने त भनेपछि खातीजी र बिडारीजीले त यो काम गर्न सक्दैन, यो खतम पारिदिने। यो काम शेरबहादुरबाट सक्दैन, शेरबहादुर त काङ्ग्रेस भनेर चिनिया छ, कम्युनिस्ट के गर्नु उनले। यो काम प्रचण्डबाट पनि टुङ्गो लाग्ने भएन। यो काम चाहिँ नि, यो फुटाउने काम चाहिँ अब चाहिँ कसलाई गराउने होला त भनेर खोज्दै त्यो राजाले सक्छ कि, उसले नि सकेन। अब कसले सक्ला? विप्लव लाएर सक्छ कि, त्यसले पनि सकेन, मानेन। कोही प्राप्त नभएपछि एउटा न एउटा पात्र प्राप्त भयो, गजबको त्यो पात्र हामीबाटै हो। अनि अब कम्युनिस्ट पार्टी चकनाचुर, कम्युनिस्ट आन्दोलन चकनाचुर हो। त्यस कारणले रिभ्यू गरेर यदि नेपालमा सर्वोच्च अदालत नेपालको छ भने दलको निर्णय दलले गर्छ, नाम जुधेको हो कि होइन हामी भनिदिन्छौँ, जुध्या हो भने जुध्या हो भनिदिन्छौँ, अरू निर्णय दलले गर्छ भनेर छोडिदिनु पर्थ्यो नि।
ठिक छ, म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ यो विषयभन्दा अलिक फरक विषय, यहाँहरू चाहिँ अहिले प्रधानमन्त्रीप्रति निकै आक्रामक, हिजो सडकमा पनि ओर्लिनुभयो, प्रतिगामी भन्नुभयो, तर त्यही प्रधानमन्त्रीलाई सत्तामा टिकाइराख्नको लागि समर्थन गरेर सरकारलाई बसिराख्नु भएको छ, किन यस्तो भन्नुहोस् त?
प्रधानमन्त्री र पार्टीको बिचमा त ठुलै दरार छ। त्यो चाहिँ अब प्रधानमन्त्रीलाई के महसुस छ भने सबै थरी मिलाएर पशुपतिमा गएर 1.5 घन्टा मैले पूजा गरिसकेँ, यो पूजा समेतको आधारमा म चाहिँ बहुमत ल्याउँछु भन्ने उहाँलाई परेको छ। म चाहिँ के भन्छु भने यो संविधानले 5 वर्षभन्दा अगाडि चुनावको कल्पना गर्दैन, प्रतिनिधि सभाको विघटनको कल्पना गर्दैन। त्यसकारणले यो संविधान 5 वर्ष, यो संविधान अनुसार 5 वर्षपछि निर्वाचन हुनुपर्छ, 5 वर्षमा हुनुपर्छ। प्रधानमन्त्रीहरूको सन्कीको भरमा 2-2 वर्षमा वा 3-3 वर्षमा चुनाव हुनुहुन्न भन्ने हो। तर प्रधानमन्त्री अहिले पनि उहाँले भर्खर सर्कुलर जारी गर्नुभएको छ आफ्नो अन्तर पार्टीको, त्यसमा पनि मैले विघटन गरे ठिक थियो, के गर्नु
होइन, उहाँको अभिष्ट त सबैले जानिसकेको कुरा भयो।
है।
यहाँहरूलाई चाहिँ नैतिक प्रश्न चाहिँ, जसलाई मनैदेखि यहाँहरू अस्वीकार गर्नुहुन्छ, किन यहाँहरू स्वीकार गरिराख्नु भएको छ, समर्थन गरिराख्नु भएको छ?
अब नैतिक म बताउँ हो, अब के भयो भने हो, मैले के भयो भने सजपा काङ्ग्रेस माओवादी, जसपा काङ्ग्रेस र माओवादी तिनवटा नमिलिकन नयाँ सरकार बन्दैन।
जसपा माओवादी
अब ओलीजीलाई हटाउँदा यो तिनवटा मिल्न पर्यो, यो तिनवटा मिल्नै नदिने अहिले मैले भनेका फोर्सहरू पनि छ।
त्यो भयो भने त संविधान अनुसार नै संसद विघटन हुन्छ, निर्वाचनमा जाँदा के फरक पर्यो त?
अब त होइन होइन, संविधान अनुसार म चाहिँ मेरो चाहिँ अझ अर्को नयाँ कुरा के छ, यसरी संसद विघटन गर्यो भने फेरि आउने निर्वाचनबाट फेरि यस्तै हुन्छ, अब आउने निर्वाचनबाट। त्यस कारणले बरु 2 वर्ष ओलीजी नै खानुहोस्, यो विघटनतिर नजानुहोस्।
यहाँहरूको भित्री मनले मान्दा नमान्दै पनि।
अब होइन खानु उहाँ प्रधानमन्त्री चाहिँ नि बरु भइरहनुहोस्, 2 वर्ष चलाउनुहोस्, 2 वर्ष छैन अब कति 20 महिना कति छ होइन, त्यो चलाउनुहोस्, तर संविधान जोगाउनु पर्यो। संविधानको मनसाय के थियो भने नत्र 47 सालमा गइगयो नि संविधान। 47 सालमा यही भए होइन, 6-6 महिना सरकार परिवर्तन हुने, वर्ष वर्ष दिनमा सरकार परिवर्तन हुने, ह्याङ
तर कसरी चल्छ अब? बजेट ल्याउनु पर्ने होला, विधेयकहरू पारित गर्नुपर्ने होला, अध्यादेशहरू ल्याउनु पर्ने होला, होइन?
त ठिक छ त, संसद चलाउनुहोस् न, संसदलाई बिजनेस दिनुहोस्।
अब यहाँहरू विरुद्धमा हुनुहुन्छ, प्रधानमन्त्रीले चाहिँ कसरी संसद चलाउने भन्नुहोस् त?
त्यही भएर माओवादीले आजसम्म समर्थनको फिर्ता ल्याए होइन।
अल्पमतको प्रधानमन्त्रीले त्यो सबै
त्यही भएर
सबै कुरा समर्थन गर्दै जानुहुन्छ त तपाईँहरू त्यसो भए?
समर्थन फिर्ता नलिएको कारणहरूमध्ये अर्को सरकार बन्ने विकल्प नदेखेर हो। विकल्प गर्न तिनवटा पार्टी चाहियो, तिनवटा पार्टी मिलिसकेका छैन। महन्त ठाकुरजी चाहिँ नि केपी शर्माको सबभन्दा घोर विरोधी महन्त ठाकुर हुनुहुन्थ्यो। खबरदार चितो के अरे त्यो तराईमा आउन दिन्न म भन्नुहुन्थ्यो। अस्ति पनि नारा लाउँदै हिँड्नुभयो असंवैधानिक कदम भनेर। असंवैधानिक कदम कसले गरे? महन्त ठाकुरले गरे हो, प्रचण्डले गरे हो, शेरबहादुरले गरे हो। अब फेरि उहाँलाई मनाउन सकेन, त्यस कारणले उहाँले रिथिङ्क गर्नु पर्यो। उहाँ एउटा विद्वान पनि हो, त्यस कारणले मान्छेले आरोप त्यसै लाउँदैन नि मान्छेलाई। तपाईँले भन्नुभयो नि अहिले मलाई विदेशीलाई आरोप लाउनुहुन्छ तपाईँहरू नगर्ने भने अघि के भयो त यो? हिजो छाडी अस्तिसम्म असंवैधानिक कदमको घोर विरोध गर्दछौँ, फलानु मुर्दाबाद भन्दै हिँड्ने, अनि आज म त त्यतातिर हो कि क्या हो क्या हो भन्ने गरेपछि
त्यो देखिन्छ, यहाँहरूमा पनि त्यही देखिन्छ। अहिले कतै न कतै सबैको चाहिँ यो सिद्धान्त, विचार, अभिव्यक्ति भन्दा पनि सत्ता र शक्ति जता छ जसरी प्राप्त गर्न सकिन्छ त्यतैतर्फ चाहिँ देशको राजनीति, यो विचार सिद्धान्त त सब तिलाञ्जली दिइसकेको अवस्था छ नि।
त्यस भएको हुनाले कि तिन पार्टी मिल अर्को सरकार बनाऊ, कि तिन पार्टी मिल अर्को सरकार बनाऊ, कि ओलीजीलाई सरकार चलाउन देऊ। म ओलीजीको चाहिँ नि प्रधानमन्त्री चाहिँ नि गयो भने चाहिँ उत्पात हुन्छ भन्ने मान्छे होइन, उत्पात केही नि हुँदैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। आजको लागि कार्यक्रमलाई निर्धारित समय पनि सकिएको छ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल मेरो पनि सबैलाई नमस्कार त, दर्शकहरू सबैलाई, तपाईँको टिम समेतलाई।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।